आदरणीय युवाहरूलाई फेरि पनि म यो समयमा एउटा अर्को महत्त्वपूर्ण भिडियो लिएर आएको छु। निरन्तर रूपमा युवाहरूको क्षमता वृद्धिको निम्ति, वृत्ति वृद्धिको निम्ति, जागिरको निम्ति, जबको निम्ति, पढाइको निम्ति, तपाईँको उज्जवल भविष्यको निम्ति म निरन्तर रूपमा खटिरहेको छु, निरन्तर रूपमा लागि नै रहेको छु। आज मैले यहाँहरूलाई एकदमै महत्त्वपूर्ण शीर्षकमा बताउने छु। मैले नेपालमा तीन किसिमका शिक्षा प्रणालीको बारेमा बताइसकेँ र अन्तिम जुन व्यावसायिक तालिम छ, जुन भोकेसनल ट्रेनिङ अन्तिम शिक्षाको प्रणाली छ, त्यसलाई बुझ्नको निम्ति हामीले सिटिइभिटीको बारेमा बुझ्नु जरुरी छ। सिटिइभिटीको बारेमा बुझ्नु जरुरी छ, जसलाई नेपालीमा प्राविधिक तथा व्यावसायिक शिक्षा भनिन्छ। आज म तपाईँहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत सिटिइभिटी, जसलाई नेपालीमा पुरामा प्राविधिक तथा व्यावसायिक तालिम परिषद भनिन्छ भने अङ्ग्रेजीमा Technical Education and Vocational Training भनिन्छ। र यसले विशेष गरी सिटिइभिटीले प्राविधिक तथा व्यावसायिक कार्यक्रम तर्फबाट स्वास्थ्य, इन्जिनियरिङ, कृषि, पशुपालन, सूचना प्रविधि आदि जस्ता प्रमुख विषयमा प्राविधिक डिप्लोमा, सर्टिफिकेट तहको विभिन्न कार्यक्रमहरू प्रियहरू सञ्चालन गर्दै आएको छ। सिटिइभिटीले हालसम्म प्राविधिक एसएलसी, जसलाई टिएसएलसी र 3 वर्षे डिप्लोमा प्रमाणपत्र तहका कोर्सहरू सञ्चालन गरेको छ। टिएसएलसी सरकारी सेवामा राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार सरह वा 3 वर्षे डिप्लोमाका विविध कोर्सहरू सुब्बा वा स्वसरह र राप प्रथमका लागि योग्य मानिन्छन्। प्रियहरू, 3 वर्षे कोर्सलाई टियुले प्रमाणपत्र तह वा माध्यमिक तहको समकक्षता प्रदान गरेको छ। हालसम्म परिषदले स्नातक र स्नातकोत्तर कोर्सहरू सञ्चालन नगरेकोले डिप्लोमा त गरेकाहरू कतै सोझै र कतै पूर्व तयारीका साथ उच्च शिक्षामा जान सक्छन्। प्रियहरू, नेपालमा विभिन्न किसिमका विश्वविद्यालयहरू पनि रहेका छन्। ती विश्वविद्यालयहरूको विशेष गरी ती विश्वविद्यालयहरूले धेरै शिक्षाहरू दिएका छन्। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालय काठमाडौँमा छ, पोखरा विश्वविद्यालय कास्कीमा छ, पूर्वाञ्चल विश्वविद्यालय मोरङमा छ, मध्यमाञ्चल विश्वविद्यालय सुर्खेतमा छ, नेपाल संस्कृत विश्वविद्यालय दाङमा छ, कृषि तथा वन विश्वविद्यालय चितवनमा छ, काठमाडौँ विश्वविद्यालय धुलिखेल काभ्रेमा छ, सुदूरपश्चिम विश्वविद्यालय कञ्चनपुर महेन्द्रनगरमा छ, लुम्बिनी विश्वविद्यालय रूपन्देहीमा छ, राजर्षि जनक विश्वविद्यालय धनुषामा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुनसरीमा छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर लगनखेलमा छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ, एउटा खुला विश्वविद्यालय ललितपुर मानभवनमा छ। तसर्थ प्रियहरू, यी भिडियोहरू हेरेर तपाईँले सिटिइभिटीबाट थुप्रै थुप्रै निःशुल्क तालिमहरू उपलब्ध हुने गर्दछ। ती तालिमहरूको लागि हामीले कुनै शुल्कहरू तिर्नुपर्ने पर्दैन भने कुनैमा तिर्नुपर्ने हुन्छ। विशेष गरी यो सिटिइभिटीले एग्रिकल्चर सेक्टरमा, फरेस्ट्री सेक्टरमा के के कुराहरूमा तालिम दिन्छ, के के कुराहरू हामीलाई बताउँछ सिटिइभिटीले भन्दा पहिलो नम्बरमा छ एग्रिकल्चर र फरेस्ट्री अन्तर्गत एनिमल साइन्सको बारेमा। जस्तै एनिमल साइन्स अन्तर्गत के के कुराहरूको तालिम दिन्छ भन्दा डेरी प्रडक्टको तालिम, स्विट मेकरको तालिम लगायत थुप्रै तालिमहरू हामीले त्यहाँ प्राप्त गर्न सक्छौँ, हामीले तालिमहरू लिन सक्छौँ। त्यसै गरी वुल प्रोसेसरको हामी तालिम लिन सक्छौँ, स्लाटर हाउस टेक्निसियनको हामी तालिम लिन सक्छौँ, भिलेज एनिमल हेल्थ वर्करको हामी तालिम लिन सक्छौँ, पोल्ट्री फार्म वर्करको तालिम लिन सक्छौँ, गोट किपरको हामी तालिम लिन सक्छौँ, जुनियर डेरी टेक्निसियनको हामी तालिम लिन सक्छौँ, नर्सरी र गार्डन एसिस्टेन्टको हामी तालिम लिन सक्छौँ, फ्लोर डेकोरेटरको हामी तालिम लिन सक्छौँ। त्यसै गरी हामी अफ सिजन भेजिटेबल प्रोसेसरको हामी तालिम लिन सक्छौँ, असिस्टेन्ट टी टेक्निसियनको तालिम, एसिस्टेन्ट कफी टेक्निसियनको तालिम है, हामी त्यसै बी किपिङको तालिमहरू, भेजिटेबल।